नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो यो मिठो च्यानल.com हेरेर बस्नुभएका तमाम दर्शक मित्रमा। हामी यति बेला ऐरावती गाउँपालिका वडा नम्बर 5 नम्बरमा पर्ने यो रातो डाँडामा आएका छौँ। यति बेला मेरो क्यामेराम्यानमा हुनुहुन्छ पत्रकार सागर रिजाल, म छु बोमबहादुर परियार। हामीले फरक फरक ठाउँका फरक फरक दृश्यहरू तपाईहरुलाई देखाइराखेका छौँ यो युट्युब च्यानल मार्फत। यदि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनुहोस्, किनकि भोलिका दिनहरूमा पनि हामीले नयाँ नयाँ ठाउँहरूका त्यस्ता दृश्यहरू तपाईहरुलाई हामीले देखाउँछौँ, नयाँ रोचक कुराहरू जानकारी पनि गराउँछौँ, नयाँ नयाँ समाचारहरू पनि हामीले तपाईहरुलाई देखाउँछौँ। ती समाचारहरूलाई सुरुमै हेर्नको लागि तपाईले सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन पनि दबाइदिनु होला र नयाँ कुराहरू तपाईले देख्न सक्नुहुन्छ। ऐरावती प्युठानको ऐरावती गाउँपालिका 5 नम्बर वडामा पर्ने यो रातो डाँडा पहिलाको यो एकदमै गाईबस्तुहरू चराउने चरन क्षेत्र मानिन्थ्यो। अहिले यो यति रमाइलो एरियाको रूपमा डेभलप भइराखेको छ है। यो अघिल्लो आर्थिक वर्षमा गाउँपालिकाले 21 लाख रुपियाँ छुट्याएपछि यहाँको एउटा संरचना नै एकदमै व्यवस्थित बनेको छ। अहिले यो पर्यटकीय क्षेत्रको रूपमा देख्न सकिन्छ। यहाँ शनिबार पारेर शुक्रबार पारेर लगभग प्रत्येक दिन पर्यटकहरू आउने पिकनिक स्पोट पनि छ यहाँ। यहाँ पानीको पनि त्यो सुविधा छ। यहाँ एउटा बस्नको लागि एउटा पिकनिक खाएर बस्नको लागि एउटा आवास पनि यहाँनिर छ। यो पनि जानकारी गराउन चाहन्छौँ। तपाईँले यो रातो पहेँलो देख्न सक्नुहुन्छ, यता आउनुहोला, म यो पनि देखाउने छु। बन्द गरौँ। हजुरहरूले यहाँ यो देख्न सक्नुहुन्छ, जिल्ला वन कार्यालयको सहयोगमा यो बस्नको लागि मजासँग यसरी बसिन्छ, पर्यटकहरू आउनुहुन्छ है। अनि यसरी टक्क सेल्फी खिचेर साझा लगेर फेसबुकमा राख्नुहुन्छ। यो बस्नको लागि व्यवस्था जिल्ला वन कार्यालयले गराएको हो भन्ने हामीले त्यो स्रोत मार्फत हामीले बुझ्नमा आएको छौँ। अनि यहाँनिर यो तिहारमा तिजमा यहाँनिर यो चर्की पिङ खेल्ने गरिन्छ। यहाँ एकदम रमाइलो हुन्छ। यहाँ यो पिङ अहिले यहाँका स्थानीयहरूले कता लगेर राख्नु भएको छ, यतै छ। पिङ पनि यतै राख्नु भएको छ। हामीले त्यो पिङ अब अहिले त्यो राख्न सकिँदैन है। अब हजुरलाई मैले यहाँको यो पिकनिक स्पटतिर लान्छु अब। अनि तपाईँहरूलाई मैले यो पनि जानकारी गराउन चाहन्छु कि पहिले पहिले यहाँ गाई चराउन आउने गोठालाहरू यो पिपलको फेदमुनि बस्नुहुन्थ्यो भने अहिले यो सिमेन्टेड वालमा बस्नुहुन्छ। गाउँपालिकाले यति राम्रो यो व्यवस्था मिलाएको छ। यहाँ यो दुबो पनि लगाइएको छ। तिजको पञ्चमी र पूर्णिमामा यहाँ मेला लाग्ने गर्दछ, रमाइलो हुन्छ। त्यो मेला हेर्न पनि हामी आउनुपर्छ। यो ऐरावतीको नै एउटा धार्मिक स्थल बनेको छ, एउटा शान हो। अब मैले तपाईँहरूलाई माथितिरको दृश्य पनि देखाउन गइराखेको छु, आउनुहोस्, देख्न सक्नुहुन्छ, रमाइलो छ है, आइदिनु होला। ल सागरजी, तपाईँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब हजुरको गाउँपालिका पनि हो, तपाईँले पनि यहाँको विषयमा विभिन्न समाचारहरू लेख्नुभएको थियो पहिला। त्यो कुराको पनि अहिले निकै ठुलो प्रभाव परिरहेको छ। यहाँ पर्यटकहरू आउनुहुन्छ। अलिकति तपाईँ हामी जस्ता पत्रकारको हातमा पनि यस्ता कुराको विकास गर्न, पर्यटन प्रवर्धन गर्नको निमित्त हाम्रो पनि महत्त्वपूर्ण भूमिका रहन्छ र हामीले पनि गर्नुपर्छ भन्ने हाम्रो पनि दायित्व, तपाईँ हामीले पनि गर्नुपर्छ यो विषयमा। ल अब यो देख्न सक्नुहुन्छ, माथितिर हेर्नुहोस्, रमाइलो छ। अब देख्न सक्नुहुन्छ तपाईँले, यहाँ हेर्नु न, यो कति रमाइलो छ। यसरी हामी बसिराखेका छौँ है। एउटा गर्मीको बेलामा चिसो हावा चलिराखेको छ। ऊ यता यहाँ पारी देख्न सक्नुहुन्छ तपाईँले, हाम्रो गाउँपालिकाका अध्यक्ष नबिल विक्रम शाह दाजीको घर छ पारी। ल हामीले यो क्यामेराबाट ल जुम गरेर देखाइदिनु होला सागरजी। गाउँपालिकाको अध्यक्षको घरको शिरमै रहेको छ यो पर्यटकीय स्थल है।
रमाइलो छ, यी सालका बुटहरू छन्, रमाइलो छ। त्यसै गरी हाम्रो होइन गाउँपालिकाको उपाध्यक्ष बुद्ध बस्नेत हुनुहुन्छ, उहाँले पनि यस्ता पर्यटकीय क्षेत्रको विकास गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। अध्यक्ष लगायत सबै वडा अध्यक्षहरूको महत्त्वपूर्ण भूमिका रहेको हामीले पनि त्यो देख्न सक्छौँ। अब देख्न सक्नुहुन्छ माथितिर हेर्नुहोस्, घरहरू बनेका छन्। हेर्नुहोस्, अब यहाँ पिकनिक खाने ठाउँ हो यो है माथि। आदरणीय दर्शक, अब देख्न सक्नुहुन्छ यहाँ एउटा यो भवन छ, अर्को भवन यता छ। मान्छेले मजासँग आएका पर्यटकहरूले पिकनिक खाँदै बस्दै रमाइलो गर्दै गीत गाउने नाच्ने ठाउँ यता छ, टोयलेट उता छ, पानीको व्यवस्था पनि छ। अनि यहाँ एकदम पानीको यहाँ त्यो समस्या नै छैन, यहाँनिर ट्याङ्की छ, एनी टाइम ओपन छ है, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँको पानीबाट यहाँका स्थानीयहरूले पनि सुविधा पाएका छन्। यो डाँडाबाट यहाँबाट पानी सप्लाई भइराखेको छ विभिन्न ठाउँमा। हेर्नुहोस् कति रमाइलो छ, हेर्नु न। हामी त आयौँ यहाँ रमाइलो गऱ्यौँ, तपाईँ पनि आउनु होला है। अब हेर्नुहोस्, म फेरि अर्को ठाउँमा बस्न जाँदैछु। हेर्नु, ए आजभोलि म यो ठाउँ फेरि अर्को ठाउँमा बस्न आएँ। रमाइलो छ नि, चराचुरुङ्गीहरू कराइराखेका छन्, रमाइलो छ। हस्, अब हामीले अर्को पटक तपाईँलाई साथै मैले तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि यो पर्यटकीय स्थलको संरक्षणको लागि यो गाउँपालिकाले अबको आर्थिक वर्षमा 6.5 लाख रुपियाँ होइन, 6.5 लाख रुपियाँ यहाँको संरक्षणको निम्ति छुट्याएको छ र काँडे तारहरू लगाउने लगायतका कामहरू यहाँ भइराखेका छन् र यो काम पनि भइराखेको कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउँदै यो भिडियो हेरिदिनु भयो तपाईँ सबैलाई फेरि पनि सलाम गर्दै मेरो क्यामेराम्यानमा बस्ने सागर रिजाललाई पनि धेरै धेरै धन्यवाद दिँदै म बोमबहादुर परियार अर्को फेरि नयाँ एउटा भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।